विशेष गरेर विदेशीहरूलाई चाहिँ जसले जापानमा चाहिँ सानोतिनो व्यवसाय गरेर चाहिँ बसिरहेका छन् उनीहरूको लागि चाहिँ एउटा नयाँ मापदण्ड लागू गरेको छ र त्यो मापदण्ड चाहिँ आज मात्रै चाहिँ लागू भएको छ। आजबाट विशेष गरेर यो नयाँ व्यवसायको लागि चाहिँ जापानमा नयाँ मापदण्ड सुरु भएसँगै जापानमा वैदेशिक लगानी अथवा जापानमा स्टार्टअपको बारेमा अथवा अब चाहिँ जापान चाहिँ कसरी अगाडि बढ्छ र अझ भन्ने हो भने यहाँनिर चाहिँ इमिग्रेसनले एक्कासी यो नियम लिएर आउँदाखेरिमा चाहिँ धेरैजनामा चाहिँ चासो, चिन्ता, एकाले कौतूहलता र अन्यलता चाहिँ बढेको देखिन्छ। जापान अर्थतन्त्रको दृष्टिकोणले असाध्यै एउटा उदाउँदो देश हो भने विश्वका धेरै देशका स्टार्टअपदेखि लिएर सानातिना लगानीकर्ताहरू चाहिँ जापानको लगानीको राम्रो वातावरण र व्यवसायलाई राम्रो ग्रुम अप गर्न सकिने भएको हुनाले धेरै सानातिना व्यवसायहरू चाहिँ फस्टाउँदै गएका थिए। तर जापान सरकारको एक्कासी आएको व्यावसायिक नियममा परिवर्तनले गर्दा भने अहिले धेरैलाई चाहिँ अन्यलता चाहिँ सिर्जना गरेको छ। यहाँनिर चाहिँ म केही परिवर्तन भएका नियमहरूको बारेमा बताउनुभन्दा पहिला चाहिँ आज मात्रै म इमिग्रेसनमा पुगेको थिएँ र मेरो पनि त्यस्तै त्यस्तै अलिकति व्यावसायिक रूपमा चाहिँ धेरै केही कुराहरू चाहिँ अड्किएको र अब चाहिँ के हुन्छ भन्ने विषयमा चाहिँ म अलिकति मेरो आफ्नै बारेमा चाहिँ बुझ्न गएको थिएँ र त्यहाँनिर चाहिँ केही कुराहरू बुझेको थिएँ। इमिग्रेसनसँग भएको कुराकानीहरू पनि यहाँनिर चाहिँ राख्नेछु। सबैभन्दा पहिलो कुरा चाहिँ जापानमा चाहिँ अझ भन्ने हो भने हामी नेपालीहरूको धेरै व्यवसाय छन्, रेस्टुरेन्ट व्यवसायहरू छन्, जसमा यहाँभन्दा पहिला चाहिँ 50 लाख रुपियाँ भयो र दुईजना जति पार्ट टाइम काम भयो भने काम गर्ने मान्छे राख्यौँ भने हामीले चाहिँ सजिलै चाहिँ बिजनेस स्टार्ट गर्न चाहिँ सकिने थियो। तर अब जापान सरकारले के गर्यो भन्दाखेरिमा यहाँनिर चाहिँ अब चाहिँ यो अक्टोबरको 16 तारिकदेखि आजदेखि लागू हुने गरेर चाहिँ अब हरेक जसले बिजनेस जापानमा गर्न चाहन्छ सानोतिनो पुँजी अथवा स्टार्टअप गर्छु भन्ने होइन कि अब सिधै 3 करोड पैसा चाहिँ चाहिने भएको छ। यो भनेको विदेशीहरूको लागि ठुलो पैसा हो र जापानमा सजिलै तरिकाले एउटा सानोतिनो व्यक्तिले चाहिँ व्यवसाय गर्छु भन्ने आँट चाहिँ अब अलिकति गर्न चाहिँ गाह्रै देखिन्छ। दोस्रो कुरा चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरिमा चाहिँ जापानमा हामीले सजिलै तरिकाले दुईजना आरुबाइतो चाहिँ राख्यौँ अथवा पार्ट टाइम काम गर्ने मान्छे राख्यौँ भनेपछि हामीले चाहिँ बिजनेस भिजाको लागि कामदार चाहिँ त्यो देखाएर चाहिँ हामीले चाहिँ व्यापार चाहिँ गर्न सकिन्थ्यो भने, तर अब चाहिँ जापान सरकारले चाहिँ रोजगारीका दृष्टिकोणले होस् अब के होस्, एकजना चाहिँ जापानिज भनिसकेपछि अथवा जापानमा भएका जापानका नागरिक अथवा पासपोर्ट लिएका नागरिक विभिन्न जेसुकै भने पनि एकजना चाहिँ जापानिज नागरिक सरहको एउटा चाहिँ मान्छे चाहिँ राख्नुपर्ने भनेर चाहिँ जापान सरकारले चाहिँ यो नयाँ नियम चाहिँ ल्याएको छ। अब यो नयाँ नियम कर्मचारी नियुक्तिमा चाहिँ यो आउँदै गर्दाखेरिमा चाहिँ यो सँगसँगै विभिन्न अलिकति अप्ठ्यारा नियमहरू पनि थपिएका छन्। अब योग्यता के भने पहिला चाहिँ अनिवार्य अथवा यो योग्यता त्यो योग्यता व्यवसाय गर्नको लागि चाहिँ कुनै पनि आवश्यकता थिएन। तर अहिले चाहिँ जापान सरकारले के ल्याइदियो भन्दाखेरिमा चाहिँ कम्तीमा पनि स्नातकोत्तर अथवा मास्टर डिग्री गरेको हुनुपर्ने भनिएको छ व्यवसाय गर्नको लागि चाहिँ। यो मास्टर डिग्रीले गर्दाखेरिमा पनि धेरै व्यवसाय चाहिँ अलिकति धराशायी बन्ने अवस्था चाहिँ सिर्जना भएको छ। मास्टर डिग्री नै गर्नुपर्ने व्यवसाय गर्नको लागि भन्ने कुराले यसका पोजिटिभ पाटा पनि छन्, तर पनि एउटा व्यवसाय भनेको चाहिँ नर्मल मान्छेले पनि गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ सरकारले चाहिँ साँच्चै भन्ने हो भने चाहिँ अहिले चाहिँ बन्देज नै लगाएको जस्तो अवस्था चाहिँ सिर्जना भएको छ यहाँनिर हामीले हेर्दाखेरिमा। अब जापानिज भाषाको विषयमा चाहिँ एउटा कम्पनी खोल्दै गर्दाखेरिमा चाहिँ कम्तीमा यान्टु बराबर चाहिँ हुनुपर्छ भनिएको छ। यो यान्टु भनेको कस्तो भन्दाखेरिमा त्यहाँ चाहिँ तपाईँले चाहिँ एउटा थायी रूपमा चाहिँ कर्मचारी चाहिँ राख्नै पर्ने हुन्छ। त्यो कर्मचारीसँग यान्टु बराबरको भाषाको लेभल छ भने पनि अथवा हुन्छ र यदि तपाईँ आफै अनर्ससँग छ भने पनि त्यो भाषाको लेभलले चाहिँ यहाँनिर चाहिँ मिल्छ। तर यहाँभन्दा पहिला चाहिँ त्यसको बारेमा चाहिँ कुनै क्राइटेरियाहरू खासै चाहिँ आवश्यकता थिएन। अर्को कुरा चाहिँ यहाँनिर चाहिँ के बनाइदियो भन्दाखेरिमा पहिला चाहिँ व्यावसायिक योजनाको बारेमा खासै अनिवार्यता त्यस्तो थिएन भने अब चाहिँ तपाईँले जापानमा चाहिँ दीर्घकालीन रूपमा व्यवसाय गर्छु, रोजगारी उत्पादन गर्छु, जापान सरकारलाई पनि म नियमित रूपमा ट्याक्स तिर्छु, जापानको नियम कानुन र अन्डरमा बसेर चाहिँ म अगाडि बढ्छु भन्नुहुन्छ भने जापानमा हुने चार्टर अकाउन्टेन्टबाट तपाईँका व्यावसायिक योजनाहरू पनि पारित हुन आवश्यक छ। यहाँनिर पनि यो अलिकति धेरै नै अप्ठ्यारो एकदमै स्थिति चाहिँ बनाएको छ जापान सरकारले। यो सबै कुराहरू नियमहरू चाहिँ आजदेखि लागू भएको छ। म इमिग्रेसनमा खास चाहिँ कम्पनी दर्ता गरिसकेको तर व्यवसाय स्टार्ट नगरेको अवस्थामा चाहिँ के हुन्छ भनेर चाहिँ सोध्न गएको थिएँ। धेरैजना साथीहरूलाई मैले सुनेको पनि छु, धेरैजना साथीहरूले कम्पनी दर्ता गर्नुभएको छ तर व्यवसाय चाहिँ स्टार्ट गरिसक्नु भएको छैन। यहाँनिर चाहिँ मेरो पनि सेम केस थियो, म पनि त्यहाँ पुगेको थिएँ। यो केसमा चाहिँ के हुन्छ भनेर मैले सोधेको थिएँ। यो केसमा चाहिँ इमिग्रेसनले के भन्यो भन्दाखेरिमा एप्लाई गर्न जेसुकै भए पनि तपाईँले चाहिँ पाउनुहुन्छ, अप्ठ्यारो चाहिँ एप्लाई गर्न चाहिँ पाउनुहुन्छ। अहिलेकै 50 लाखमा चाहिँ कम्पनी बनेको भए पनि एप्लाई गर्न पाइन्छ। तर चाहिँ भोलि तपाईँलाई चाहिँ त्यो यदि बिजनेस भिजामा चेन्ज गर्दाखेरिमा थप डकुमेन्टहरू चाहिँ मागिन सक्छ। त्यो बेला चाहिँ तपाईँले 3 करोड नै पुँजी देखा भनेर पनि भन्न सक्छ। र अहिलेको यो डकुमेन्टले चाहिँ यो नियम, नयाँ नियम आइसकेपछि तपाईँको यो 50 लाखको चाहिँ धनराशिले चाहिँ काम गर्दैन भन्ने जस्तो चाहिँ उसले मलाई चाहिँ कुरा गर्यो। यो हुँदाखेरिमा तपाईँले व्यवसाय दर्ता गरिसक्नु भएको छ, कम्पनी दर्ता गर्नुभएको छ, तर चाहिँ यतापट्टि चाहिँ 50 लाखमा मात्रै कम्पनी दर्ता गर्नुभएको छ र भिजा एप्लाई गरिसक्नु भएको छैन र अब एप्लाई गर्ने प्लानमा हुनुहुन्छ भने यहाँनिर चाहिँ अब चाहिँ तपाईँले चाहिँ कम्तीमा त्यो अहिलेको नयाँ क्राइटेरिया अनुसार चाहिँ अगाडि बढ्नुपर्ने भनेर चाहिँ उसले मलाई चाहिँ जानकारी दिएको थियो। त्यसपछि म फर्किएको थिएँ। अर्को कुरा चाहिँ यहाँनिर धेरै अन्यलता चाहिँ के देखिन्छ भन्दाखेरिमा चाहिँ जस्तै अहिले भइरहेका व्यवसाय के हुन्छन् त, पहिला 50 लाखमै दर्ता भएका थिए धेरैजसो व्यवसाय, जसमा दुईजना पार्ट टाइम काम गर्ने मान्छे भए पनि हुन्थ्यो। त्यसपछि गएर कम्पनीमा चाहिँ अझ यहाँनिर चाहिँ सबैभन्दा गाह्रो कुरा चाहिँ के छ भन्दाखेरिमा हामी नेपालीहरूको त धेरै रेस्टुरेन्ट पनि हुनुहुन्छ, रेस्टुरेन्ट गर्ने व्यवसाय पनि हुनुहुन्छ। यहाँनिर चाहिँ अब सबैजना कुकलाई राख्दाखेरिमा चाहिँ एज अ कर्मचारीको रूपमा, स्थायी कर्मचारीको रूपमा नै कुकलाई राख्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ नेपालबाट डाइरेक्टली ल्याउनु भएको छ भनेपछि यहाँभन्दा पहिला चाहिँ अब कम्पलसरी थिएन। अहिले चाहिँ अब तपाईँले चाहिँ कम्तीमा पनि स्याकाई होकेनमा छिर्दाखेरिमा चाहिँ महिनाको चाहिँ 60-70 हजार 80 हजार चाहिँ स्यालेरी अनुसारको थोरै तलमाथि होला, धन्दै धन्दै त्यति पैसा चाहिँ आदि कामदार र आदि कम्पनीले गरेर चाहिँ तिर्नुपर्ने अवस्था चाहिँ छ यहाँनिर। यसले गर्दाखेरिमा पनि धेरै भोलिको दिनमा चाहिँ चुनौतीहरू चाहिँ सिर्जना गर्ने अवस्था चाहिँ देखिन्छ। तर चाहिँ यो अन्यलता चाहिँ कहिलेसम्म जान्छ, के हुन्छ र भोलिको दिनमा अझै जापान सरकार चाहिँ को इमिग्रेसन चाहिँ कसरी अगाडि बढ्छ भन्ने चाहिँ यसै भन्न सकिँदैन। तर भइरहेका व्यवसायहरूले चाहिँ अलिकति राम्रोसँग चाहिँ गर्नुभयो भने 3 देखि 4 वर्षको चाहिँ तपाईँलाई चाहिँ टाइम दिएको छ र 2028 को अक्टोबरसम्म चाहिँ अहिले चलिरहेका व्यवसायलाई त्यहाँसम्म चाहिँ भिजा कौसिन गर्दाखेरिमा चाहिँ तपाईँको धनराशि नयाँ क्राइटेरिया अनुसार चाहिँ सबै डकुमेन्टहरू चाहिँ सबमिट गरेर मात्रै तपाईँले चाहिँ भिजा पाउनुहुनेछ, अन्यथा भने भिजा चाहिँ नदिन पनि सक्छ। यसपछि तपाईँले नियम कानुन अनुसार चरणबद्ध तरिका राम्रोसँग चलाउनु भएको छ भने सायद जापान सरकारले 81 व्यवसाय बन्द गर्छ पक्कै पनि भन्दैन। तपाईँलाई अझै 1 वर्षको 2 वर्षको टाइम चाहिँ थप गरेर चाहिँ दिन सक्छ। तर यहाँनिर अहिले चाहिँ यो नयाँ नियम कानुन आउनुको मुख्य पछाडि पर्दा पछाडिको कारण चाहिँ के भने जापानमा जति पनि सानातिना व्यवसाय चलिरहेछन्, कति व्यवसाय त झोलामै चलिरहेछन्, कति व्यवसायीले चाहिँ नियम कानुन अनुसार चाहिँ ट्याक्स पनि तिर्नु भएको छैन र आफूलाई राखेका कर्मचारीहरूको चाहिँ स्याकाई होकेन पनि तिर्दिनु भएको छैन। यसले गर्दाखेरिमा नै जापान सरकार चाहिँ कडा र कठोर नियमका साथ चाहिँ अगाडि चाहिँ बढेको देखिन्छ। Let's see भोलिको दिनमा चाहिँ के हुन्छ यो कुरा चाहिँ अब आउने सरकारका नयाँ नियम र कानुन।